सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्ते। यस भिडियो सामग्रीमा हामीले आज मिश्रित आर्थिक प्रणाली, यसका विशेषताहरू र मिश्रित आर्थिक प्रणालीका गुण र अवगुणहरूबारे चर्चा गर्नेछौँ। यसबाट सोध्न सकिने सम्भावित प्रश्न भनेको मिश्रित आर्थिक प्रणाली भनेको के हो, मिश्रित आर्थिक प्रणालीका विशेषताहरू व्याख्या गर्नुहोस्। त्यसै गरी मिश्रित आर्थिक प्रणाली भनेको के हो, यसका कुनै पाँचवटा गुणहरूको बारेमा चर्चा गर्नुहोस्। त्यसै गरी अर्को सम्भावित प्रश्न भनेको मिश्रित आर्थिक प्रणाली भनेको के हो, मिश्रित आर्थिक प्रणालीका अवगुणहरूको व्याख्या गर्नुहोस् भनेर यसरी तीनवटा प्रश्नहरू यसबाट सोध्न सकिने सम्भावित प्रश्नहरू। यिनै प्रश्नहरूकोमा केन्द्रित रहेर आजको यो भिडियो सामग्री रहनेछ। सबभन्दा पहिला मिश्रित आर्थिक प्रणाली भनेको के हो, यसको अर्थबाट हामी जान पर्छ। आर्थिक प्रणालीको सम्बन्धमा यसभन्दा अगाडिको भिडियोहरूमा मैले प्रष्ट पारिसकेको छु। आर्थिक प्रणाली विशेष गरी तीन प्रकारका हुन्छन्: पुँजीवादी आर्थिक प्रणाली, समाजवादी आर्थिक प्रणाली र त्यसपछि मिश्रित आर्थिक प्रणाली। विश्वमा अवलम्बन गरिएका आर्थिक प्रणालीहरू मध्येका यिनै तीनवटा आर्थिक प्रणालीहरू मध्ये मिश्रित आर्थिक प्रणाली पनि एउटा हो। अब कुरो आउँछ आर्थिक प्रणाली अन्तर्गत मिश्रित आर्थिक प्रणाली भनेको के हो। यसको शीर्षकबाट पनि थाहा हुन्छ कि मिश्रित आर्थिक प्रणाली भनेको दुई वा दुईभन्दा बढी आर्थिक प्रणालीहरूको संयोजनबाट सञ्चालित आर्थिक प्रणाली हो भनेर बुझ्नुपर्ने हुन्छ। पुँजीवादी र समाजवादी दुवै आर्थिक प्रणालीका चरित्र वा विशेषता भएको आर्थिक प्रणालीलाई मिश्रित आर्थिक प्रणाली भनिन्छ। त्यसकारण मिश्रित आर्थिक प्रणालीमा निजी र सार्वजनिक क्षेत्र दुवै सँगसँगै सक्रिय रहेर काम गर्दछन्। सामाजिक उद्देश्य प्राप्ति गर्न आर्थिक गतिविधिहरूमा सरकारको नियन्त्रण हुन्छ भने अर्कोतिर निजी क्षेत्रको रक्षा र पुँजीको उपयोगमा निश्चित स्तरसम्म स्वतन्त्रता प्रदान गरेको हुन्छ। यस्तो अर्थतन्त्रमा न त समाजवादी अर्थतन्त्र जस्तो पूर्ण उत्पादनका साधनमाथि सरकारको स्वामित्व हुन्छ, न त पुँजीवादी अर्थतन्त्र जस्तो उत्पादनका साधनहरूमा सरकारको पूर्ण स्वामित्व हुन्छ। बरु निजी र सार्वजनिक क्षेत्रको सन्तुलित अस्तित्व रहन्छ। यस्तो आर्थिक प्रणाली विशेष गरी नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान जस्ता विकासशील देशहरूमा अवलम्बन गरेको पाइन्छ। मिश्रित आर्थिक प्रणालीको सम्बन्धमा अझ विस्तृत रूपमा बुझ्नको लागि हामीले यसका विशेषताहरूलाई बुझ्न जरुरी हुन्छ। मिश्रित आर्थिक प्रणालीका विशेषताहरू निम्न प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ निजी र सार्वजनिक क्षेत्रको सहअस्तित्व, coexistence of private and public sector. मिश्रित आर्थिक प्रणालीमा निजी र सार्वजनिक दुवै क्षेत्रको अस्तित्व रहन्छ। सरकारी क्षेत्रले रक्षा, इन्धन जस्ता विकास पूर्वाधारका क्षेत्रमा लगानी गर्दछ भने निजी क्षेत्रले उपभोक्ताको आवश्यकता अनुसारका वस्तु तथा सेवाहरू उत्पादन गरी नाफा आर्जन गर्दछ। त्यस्तै दोस्रो नम्बरको विशेषता रहेको छ मूल्य संयन्त्र र मूल्य नियन्त्रण, जसलाई प्राइस मेकानिजम र प्राइस कन्ट्रोल भनेर भन्छौँ। निजी क्षेत्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको मूल्य निर्धारण मूल्य संयन्त्रबाट, पूर्ण प्रतिस्पर्धाको आधारमा मूल्य संयन्त्रबाट हुन्छ भने सरकारले सार्वजनिक वितरण प्रणालीलाई प्रभावकारी बनाउन कर, अनुदान, नियम तथा कानुनको अवस्थाबाट, व्यवस्थाबाट मूल्य नियन्त्रण गरिरहेको हुन्छ। यस्तै दोस्रो नम्बरमा रहेको छ, यहाँ अनुदान हुनुपर्नेमा छुटेको छ, सरी, अनुदान नियम तथा कानुनको व्यवस्थाबाट मूल्य नियन्त्रण गरिरहेको हुन्छ सरकारले। त्यस्तै तेस्रो नम्बरमा रहेको छ नाफाको उद्देश्य र सामाजिक कल्याण, profit motive and social welfare. निजी क्षेत्रको मुख्य उद्देश्य भनेको अधिक नाफा आर्जन गर्ने रहेको हुन्छ भने सरकारी क्षेत्रको मुख्य उद्देश्य जनतालाई अधिकतम हित प्रदान गर्ने रहेको हुन्छ। त्यस्तै चौथो नम्बरमा रहेको छ आर्थिक असमानतामाथि नियन्त्रण, check on economic inequality. धनी र गरिब बीचको असमानता कम गर्न प्रगतिशील कर नीति र अनुदान जस्ता उपाय अपनाएको हुन्छ। धनी वर्गमाथि प्रगतिशील कर नीति र गरिब वर्गमाथि अनुदान नीति लिएर आर्थिक असमानता कम गर्ने नीति सरकारले लिएको हुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई प्रगतिशील कर नीति भन्नाले के हो भन्ने लाग्ला। प्रगतिशील कर नीति भनेको आम्दानीको स्तर बढ्दै जाँदा करको दर पनि बढ्दै जाने नीति हो। अर्थात् अझ सोझो भाषामा भन्ने हो भने धनीहरूलाई चाहिँ बढी कर र गरिबहरूलाई चाहिँ न्यून आय भएका मानिसहरूलाई कम कर लगाउने नीति नै प्रगतिशील कर नीति हो। अनुदान भनेको गरिब वर्गलाई छुट अथवा मूल्यमा चाहिँ छुट हो। जस्तो किसानहरूलाई मल हैन, अन्य चाहिँ कृषि औजारहरूमा सरकारले चाहिँ आधा मूल्यमा चाहिँ प्रदान गर्नु। त्यस्तै ऊर्जा सम्बन्धी जस्तो सोलरहरूमा सौर्य ऊर्जाको चाहिँ मा चाहिँ विशेष गरी विद्युतीकरण नभएको क्षेत्रमा त्यस्ता सोलर प्यानलहरूमा सरकारले छुट मूल्य चाहिँ दिनु, यी चाहिँ उदाहरणहरू हुन्। यस्तै नीतिहरूबाट आर्थिक असमानता नियन्त्रण गर्ने नीति चाहिँ लिएको हुन्छ। अनि पाँचौँ नम्बरको चाहिँ विशेषता रहेको छ एकाधिकार शक्तिको नियन्त्रण है, एकाधिकार शक्तिको नियन्त्रण पनि गर्छ। निजी उद्यममा देखिने एकाधिकार अभ्यासलाई सरकारले नियन्त्रण गर्न विभिन्न कानुनी उपाय अपनाएको हुन्छ भने त्यसको लागि सरकारले सर्वसुलभ मूल्यमा गुणस्तरीय वस्तु तथा सेवाको उत्पादन गरी जनतालाई बिक्री गर्दछ र जसले एकाधिकार शक्तिको नियन्त्रण गर्छ। निजी क्षेत्रलाई पूर्ण रूपमा चाहिँ आफ्नो उत्पादकत्वमाथि, उत्पादनमाथि नियन्त्रण कायम गर्न दिँदैन, सरकारले त्यसमा हस्तक्षेप गर्ने नीति लिन्छ। त्यस्तै गरेर छैटौँ नम्बरमा रहेको छ आर्थिक योजना, इकोनोमिक प्लान, जसलाई हामी इकोनोमिक प्लान अर्थात् आर्थिक योजना भनेर भन्छौँ। मिश्रित आर्थिक प्रणालीमा योजनालाई आर्थिक विकास र वृद्धिको उपकरणको रूपमा लिएको हुन्छ। देशमा उपलब्ध स्रोत र साधनहरूको उपयुक्त बाँडफाँड गर्न, प्रभावकारी परिचालन गर्न, योजना तर्जुमा गर्न र कार्यान्वयन गर्ने काम चाहिँ सरकारले गर्छ। सो नेपालमा नेपाल सरकारले यसको लागि राष्ट्रिय योजना आयोगको व्यवस्था गरेर योजनाबद्ध रूपमा चाहिँ आर्थिक विकास अगाडि बढाइरहेको छ। यसरी मिश्रित आर्थिक व्यवस्था प्रणालीमा निजी क्षेत्र र सरकारको दुईटैको अस्तित्व चाहिँ रहेको हुन्छ अथवा साझेदारीमा विकास गर्ने नीति चाहिँ लिएको हुन्छ भनेर भन्न सकिन्छ। त्यसै गरी मिश्रित आर्थिक प्रणालीका गुणहरू है, अब हामीले मिश्रित आर्थिक प्रणाली भनेको के हो, मिश्रित आर्थिक प्रणालीका कुनै पाँचवटा गुणहरूको व्याख्या गर्नुहोस् भन्यो भने त्यस्तो अवस्थामा हामीले यी गुणहरू चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा रहेको छ यसको गुणहरूमा सार्वजनिक र निजी दुवै क्षेत्रलाई फाइदा, benefits of both the public and private sectors. सम्पूर्ण सार्वजनिक हितका लागि सरकार रहेको हुन्छ भने, सम्पूर्ण सार्वजनिक हितका लागि सरकार रहेको हुन्छ भने नाफा आर्जन गर्नको लागि निजी क्षेत्र रहेको हुन्छ। सरकारले जनताका आधारभूत विकासका पूर्वाधारमा लगानी गर्छ भने निजी क्षेत्रले पनि वस्तु उत्पादन गरी प्रतिस्पर्धाको आधारमा मूल्य संयन्त्रद्वारा मूल्य निर्धारण गरी नाफा आर्जन गरिरहेको हुन्छ। त्यस्तै गरी दोस्रो गुण भनेको सार्वजनिक क्षेत्र र निजी क्षेत्रको आपसी जाँच, mutual checks of public and private sectors। सार्वजनिक क्षेत्रको कार्य सम्पादन निजी क्षेत्रले हेरिरहेको हुन्छ भने सरकारले निजी क्षेत्रको कार्यलाई सामाजिक दृष्टिकोणबाट अवलोकन गरिरहेको हुन्छ। निजी क्षेत्रले सामाजिक उद्देश्य पुरा गर्न नसकेमा सरकारले नियमन तथा नियन्त्रण गर्ने नीति लिएको हुन्छ। तेस्रो नम्बरको गुण रहेको छ सार्वजनिक क्षेत्रको माध्यमबाट तीव्र आर्थिक विकास, Rapid economic development through public sectors। निजी क्षेत्रले जोखिम र फाइदा नभएको क्षेत्रमा लगानी गर्दैन। निजी क्षेत्रले जोखिम र फाइदा नभएको क्षेत्रमा लगानी गर्दैन। त्यसैले सरकारले विकासका पूर्वाधारहरू जस्तै विद्युत, सञ्चार, यातायात निर्माण गरी निजी क्षेत्रलाई लगानी गर्ने वातावरण चाहिँ तयार गरिदिन्छ। फलस्वरूप सरकार र निजी क्षेत्र दुईटैको पहलमा तीव्र आर्थिक विकास चाहिँ हुन्छ भनेर भन्न सकिन्छ। त्यस्तै गरेर चौथो नम्बरमा रहेको छ यसको गुण आर्थिक स्वतन्त्रता र छनौट, इकोनोमिक फ्रिडम एन्ड चोइस। उपभोक्ताहरूले आफूलाई आवश्यक पर्ने र रुचाएका वस्तु तथा सेवाहरू स्वतन्त्र रूपले छनौट गरी खरिद गर्न सक्दछन् र उत्पादन गरी बिक्री पनि गर्न सक्छन्। यो स्वतन्त्रता वा छुट मिश्रित आर्थिक प्रणालीमा रहेको हुन्छ। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ प्रजातान्त्रिक देशका लागि उपयुक्त, suitable for democratic countries। सरकार शक्तिशाली भए सरकार वा निजी क्षेत्रको भूमिका चाहे अनुसार चाहिँ घटाउन बढाउन सक्छ। प्रजातान्त्रिक देशहरूमा दलीय शासन प्रणाली हुन्छ, जुन राजनीतिक दलले आफ्नो पार्टीको घोषणापत्र जारी गरे अनुसारको आर्थिक नीति नियमहरू लागू गरे फेरि त्यही दल सरकारमा जान सक्छ वा पब्लिकलाई मन जित्न सक्छ। जुन सरकारले सरकारको के अरे पब्लिकको जनताको मन जित्न सक्छ वा जनहितमा काम गर्न सक्छ, त्यो दल फेरि अर्को पटक चाहिँ आउन सक्छ र त्यो दलले फेरि पनि शासन गर्ने चान्स रहन्छ। यदि त्यसले जनहितमा काम गर्न सकेन भने, यस्ता आर्थिक नीतिहरू चाहिँ परिवर्तनकारी आर्थिक नीति लागू गर्न सकेन भने जनताले मतको आधारबाट फेरि अर्को चाहिँ दल सरकारमा ल्याउन सक्ने सम्भावना रहन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि दलले आफ्नो लामो समयसम्म निरङ्कुशता वा लामो शासन चाहिँ सञ्चालन गर्न सक्दैन भन्ने मान्यता यस आर्थिक प्रणालीमा चाहिँ रहेको पाइन्छ। तर कुनै पनि दलले मेजोरिटी वा बहुमत ल्याउन सकेन भने मिश्रित हिसाबमा वा कोलिसनमा चाहिँ गभर्मेन्ट बन्छ, जसले गर्दाखेरि दलहरूको चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ सरकार चाहिँ चल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा आर्थिक वृद्धिको निमित्त अगाडि बढ्न सम्भावना पनि कम रहन्छ। यसरी मिश्रित आर्थिक प्रणाली विशेष गरी कम विकासशील देशहरूमा चाहिँ यो आर्थिक प्रणाली चाहिँ लागू भएको पाइन्छ। किन त भन्दाखेरि यहाँ सरकारको स्वामित्व र निजी क्षेत्रमा भएको स्वामित्वमा भएका उत्पादनका साधनहरू वा पुँजी भनौँ पूर्ण रूपमा परिचालित गरेर आर्थिक वृद्धि हासिल गर्न सकिन्छ वा पब्लिक प्राइभेट पार्टनरसिपमा चाहिँ आर्थिक विकासलाई अगाडि बढावा दिन सकिन्छ भन्ने उद्देश्यका साथ यो मिश्रित आर्थिक प्रणाली चाहिँ लागू गरिएको पाइन्छ। तर अझ नेपालको सन्दर्भमा भन्ने हो भने विशेष गरी निजी क्षेत्र, सरकारी क्षेत्र र अझ सहकारी क्षेत्रलाई तीन खम्बे आर्थिक प्रणाली अपनाएर सरकारले अगाडि बढिएको छ। हस्त, यो भिडियो कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने प्लिज लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आगामी दिनमा यस्तै प्रकारको भिडियोहरू प्राप्त गर्नको लागि विद्यार्थी भाइ बहिनीहरूले अनिवार्य रूपमा मेरो युट्युब च्यानल एजुकेसनल रिफर्मलाई सब्सक्राइब गर्नुहोला र तपाईहरूको मोबाइलमा नयाँ भिडियो अपलोड भएको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। शुभ दिन, नमस्ते।